दर्शक महानुभावहरू नमस्कार। हाम्रो युट्युब च्यानल A1 TV नेपालमा स्वागत छ। साउदी अरबले आप्रवासी श्रमिकका विभिन्न प्रकारका भिसामा 3 महिना निशुल्क थपिदिने भएको छ। दर्शक महानुभावहरू, कोरोना महामारीका कारण साउदीमा रहेका आप्रवासीको सहजताका लागि विभिन्न प्रकारका भिसासँगै बसोबासहरूलाई सहज बनाउन निशुल्क भिसाको समय अवधि 3 महिना बढाइदिने साउदी मिनिस्ट्री अफ इन्टेरियरले जनाएको छ। यो नियमका लागि साउदीका राजाले अनुमति दिइसकेको मन्त्रालयको भनाइलाई उद्धृत गर्दै अरब न्युजले खबर लेखेको छ। यस्तै साउदीले बिदामा रहेका आप्रवासी श्रमिकका लागि पनि यो नियम लागू हुने जनाएको छ। कोरोना भाइरसको कारण साउदी प्रवेशमा रोक लगाइएको अवधिमा भिसाको म्याद सकिएको भएमा थप 3 महिना कुनै पनि शुल्क बिनै म्याद थप हुने साउदीले जनाएको छ। यो नियम पर्यटन भिसामा रहेकालाई पनि लागू हुनेछ। वैदेशिक रोजगारीमा जान सोमबार थप 410 जनाले पुनः संस्वीकृति लिएका छन्। सरकारले बिदामा आएका भिसा र करारको अवधि भएकालाई पुनः संस्वीकृति दिने खुल्ला गरेसँगै सोमबार मात्रै 19 देशका लागि 410 जनाले पुनः संस्वीकृति लिएका छन्। सबैभन्दा धेरै 192 जनाले युएई जान पुनः संस्वीकृति लिएका छन् भने त्यस्तै गरी जापानका लागि 89, मलेसियाका लागि 24, कतारका लागि 41, बहराइनका लागि 6, ब्रुनाईका लागि 7, जोर्डनका लागि 1, कुवेतका लागि 11, लेबनानका लागि 1, चीनका लागि 8, मालदिप्सका लागि 3, माल्टाका लागि 5, ओमनका लागि 3 र पोल्यान्डका लागि 9 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। यस्तै कोरियाका लागि 2 जना, रोमानियाका लागि 4 जना, सेसल्सका लागि 2 जना, युगाण्डाका लागि 1 जना र अमेरिकाका लागि 1 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। सरकारले असार 18 गतेदेखि पुनः श्रम स्वीकृति लिन थाले पनि नयाँका लागि भने श्रम स्वीकृति खुल्ला गरेको छैन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार।